अत्यन्तै मनपर्ने म 11वटा चीज लिएर उपस्थित भएको छु, जसले भगवान शिवको लागि अर्पण गर्दाखेरि निश्चित रूपमा तपाईको भाग्य उदय हुन्छ, सुख शान्ति समृद्धि र जन्म जन्मका सपना र इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। आज मैले भगवान शिवलाई अत्यन्तै छिटो प्रसन्न बनाउने यी 11 चीज चढाउनाले तपाईका कुल कुटुम्ब र सन्तानको वृद्धि र यसैगरी कुलको वृद्धि र पितृ देवताको आशीर्वाद र लक्ष्मीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको छ। हामीले भगवान शिवलाई, भोले बाबालाई मनपर्ने यी 11 चीज अर्पण गर्दा यस साउन महिनामा पक्कै पनि तपाईँको भाग्य उदय हुनेछ। धन धान्य सुख शान्ति र समृद्धि र सफलता निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, यस्ता के चिज हुन् जो भगवान शिवलाई यी 11 चीज चढाउँदाखेरि भोले बाबा अत्यन्तै प्रसन्न हुनुहुन्छ र के चिज हुन् यस्ता भगवान शिवलाई मनपर्ने चिज, यी सम्पूर्ण जानकारी मैले लिएको छु। भिडियोलाई एक लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। श्रद्धालु भक्तजनहरू, भगवान शिवलाई हामी चाँडै प्रसन्न हुने देवताको रूपमा चिनिन्छ। अन्य देवी देवता प्रसन्न भए पनि नभए पनि भगवान भोलेनाथ नामै भोलेनाथ र यसै कारणले गर्दा भगवान शिव अत्यन्त छिटो प्रसन्न हुने देवता मानिन्छ। त्यसैले शिवजीलाई आशुतोष पनि भनिन्छ र भगवान शिवलाई प्रिय 11 वस्तु जुन सामग्री अर्पण गर्नाले भोले बाबाले हाम्रो मनोकामना, तपाईको मनोकामना, सबैको मनोकामना पूर्ण गर्नुहुन्छ भन्ने विश्वास शास्त्रसहित रहेको छ। यस्ता 11वटा कुराको बारेमा आज मैले तपाईलाई विशेष रूपमा जानकारी दिन उपस्थित भएको छु, शास्त्रसहितको प्रमाण यहाँहरूका लागि। भगवान शिवलाई यी 11 चीज चढाइयो भने हाम्रा दुःख, दर्द, व्यापार हानि, धन हानि, अकाल घटनाहरू कुनै पनि घट्ने छैनन्। घरमा रहेको वास्तु कुल दोष पनि र पितृ दोष पनि छ भने, सर्पदोष जस्ता या शनि दोष जस्ता कुनै कुराले दुःख दिएको छ भने भक्ति र श्रद्धा भावसँग यी 11वटा भगवान शिवलाई मनपर्ने चिज चढाउनु भयो भने पक्कै पनि तपाईँको विजय सफलता निश्चित रूपमा छ। राधेश्याम, ओम नमः शिवाय। शिव पुराणमा भनिएको छ भगवान शिव स्वयं नै जल हो। यसै कारणले कहिल्यै पनि यो सोमबारहरूमा निहार व्रत बसेर भगवान शिवको या कुनै पनि सोमबारमा या तपाईले दैनिक रूपमा भगवान शिवलाई जल अभिषेक ओम नमः शिवाय मन्त्रको जप गरी विशेष गरेर जल चढाउनाले भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुन्छ र यसको महत्त्व पनि छ। समुद्र मथनको कथामा जोडिएको छ, अग्निको समान विष पिएपछि शिवजीको घाँटीमा एकदमै निलो भएको थियो। त्यसै विषयको तिष्ठालाई शीतलता प्रदान गर्नको लागि सबै देवी देवताले शिवजीलाई जल अभिषेक गरेका थिए। त्यसैले शिवजीको पूजामा जल अभिषेकको महत्त्व बढेको र रहेको छ, जसले अभिषेक गर्नाले भगवानको कृपा, भोलेनाथको कृपा, ओम नमः शिवाय मन्त्रको यो श्रावण महिना झन् चलिरहेको छ, भोलि पहिलो सोमबार रहेको छ। यसकारणले यो कार्य अझ अगाडि बढाउनु भयो भने तपाईँको सबै मनोकामनाहरू पूर्ण हुनेछन्। दोस्रो नम्बरमा बेलपत्र। भगवान शिवको, भोले बाबाको अत्यन्तै प्रिय चिज हो बेलपत्र। यी बेलपत्र तपाईँको लागि 3 नेत्रको प्रतीक मानिन्छ, 3 देवताको प्रतीक मानिन्छ, ब्रह्मा, विष्णु, महेश्वर या महालक्ष्मी, महासरस्वती, माता पार्वती। यसै गरी 3 देवता 3 स्वरूप मान्ने गरिन्छ र 3 नेत्र पनि मान्ने गरिन्छ। यसै कारणले यी 3 पातवाला बेलपत्र शिवजीलाई अत्यन्त प्रिय छ। यदि तपाईँको व्यापार चलेको छैन, घरमा समस्या छ, सन्तानमा समस्या छ, विवाह भएको छैन, कुल कुटुम्बले दुःख दिएका छन्, शत्रुले दुःख दिएका छन्, तपाईँको व्यापारको कारोमा बन्द भएको छ, पैसा बचत भएको छैन, रोगले घेर्नु भएको छ, ऋणले घेरेको छ, शत्रुले दुःख दिए, विदेशको भिसा लागेको छैन भने यदि तपाईँको लागि पहिलो सोमबार, दोस्रो सोमबार, तेस्रो, चौथो सोमबारहरू श्रावण महिनाका भगवानलाई अत्यन्त मनपर्ने प्रिय महिना सोमबार पनि हो। यसकारणले ओम नमः शिवाय चन्दनद्वारा, मयूरको पंखद्वारा यदि तपाईँले 108वटा पातमा, विशेष गरेर 3 पातवाला है, फेरि तीनवटा पातमा 108 गरेर तपाईँले प्रत्यक्ष रूपमा ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गरेर लेखेर यदि भगवान भोलेनाथलाई तपाईँले अर्पण गर्नुहुन्छ भने जीवनमा रहेका सम्पूर्ण समस्याहरू अन्त हुन्छन्। काल तपाईलाई लिन आए पनि भगवानले रक्षा गर्नुहुन्छ। व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, भूमि जति पनि छन् ती इच्छाहरू, मनोकामनाहरू पूर्ण हुनेछन्, कसैले तपाईँलाई रोक्न सक्ने छैन। र भगवान शिवलाई अत्यन्त प्रिय छ बेलपत्र। यस कारणले प्रभु आशुतोषको पूजामा अभिषेक र बेलपत्रको स्थान प्रथम रहेको छ। यो सबैलाई थाहा भएको कुरा हो। र कुनै पनि कन्याको तपाईँको विवाह भएन, घरमा विवाह रोकिएको छ या हामीले यसलाई बेलपत्र जल अभिषेक गर्दा हजारवटा कन्याको कन्यादान गरे बराबरको फल शिव पुराण समेत रहेको छ। र आर्थिक भोले बाबालाई एउटा मात्र पनि बेलपत्र चढाउनाले 1 करोड कन्यादान गरेको फल अवश्य नै प्राप्ति हुनेछ भनेर शास्त्रयुक्त कथन रहेको छ। यसै गरी आँख, तेस्रो नम्बरमा आँख। आँखको त तपाईँ सबैलाई थाहा छ, घरमा हामीले आँखको बिरुवा लगायौँ भने पनि भूत प्रेत वास्तु नराम्रो चिज कसैको नजर लाग्दैन। र यदि कुनैलाई प्रेत बाधाहरू छन्, कसैलाई गाह्रो भइरहेको छ, त्यस्तो अवस्थामा पनि आँखको जरालाई तपाईँले सेतो कपडामा लिएर बाँधेर आफूसँग राख्नु, पर्समा राख्नुभयो भने पनि नराम्रो चिजले दुःख दिँदैन। यसकारणले भगवान भोलेनाथको साक्षात कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने यो सोमबार या श्रावण महिनाको सोमबार या अन्य कुनै पनि सोमबारमा तपाईँले आँखका फुलहरू भगवान भोलेनाथ भोले बाबालाई चढाउनु भयो भने तपाईँको लागि हरेक कुराहरू सफलता हुनेछन्। तपाईँले शास्त्र अनुसार सुन दान गरे बराबरको एउटा फल या फुल चढाउँदा, विशेष गरेर आँखको एउटा फुल या फल चढाउँदा भोलेनाथलाई यसले चाहिँ तपाईँको आँखको फुल शिवजीलाई धेरै प्रिय छ, जसले यो बाबालाई सुन भन्दा पनि धेरै प्रिय भएका कारणले तपाईँलाई हजारौँ गुण दसौँ किलो सुन दान गरे बराबरको फल निश्चित रूपमा प्राप्ति हुनेछ। यसै गरी धतुरो, भगवान भोलेनाथलाई धतुरो अत्यन्तै प्रिय छ। श्रद्धालु भक्तजनहरू, यदि शास्त्र अनुसार हामीले सुन दान गरे भन्दा बढी फल आँखका फुलबाट मिल्थ्यो भने एक बेलपत्र हामीले शुद्ध तपाईँको पवित्र भएर एकदम हृदयमा भगवानको स्थापन गरी प्राण प्रतिष्ठा गरी शुद्ध मनले पवित्र मनले यदि बेलपत्र चढाएमा करोडौँ कन्याको दानको या तपाईँको विवाहको फल मिल्छ भनेदेखि यसै गरी धतुरोमा भगवान शिवलाई धतुरो अत्यन्तै प्रिय छ, जसका कारणले पुराणमा धार्मिक कारणहरू पनि बताइएको छ। यसै कारणले वैज्ञानिक कारणहरू पनि थुप्रै छन्। भगवान शिव कैलाश पर्वतमा बस्नुहुन्छ, त्यहाँ जुन अत्यन्त चिसो क्षेत्र हो त्यहाँ यस्तो आहार औषधिको आवश्यकता हुन्छ जसले शरीरलाई तृष्णता प्रदान गर्छोस् र वैज्ञानिक दृष्टिले धतुरो सीमित मात्रामा लिने हो भने औषधिको काम गर्दछ र शरीरलाई तृष्णता प्रदान गर्दछ। देवी भागवतमा भनिएको छ, शिवजीले जब समुद्र मथनबाट निस्किएको हलाहल विषलाई पिउनु भएको थियो, जब व्याकुल हुनुभयो त्यसबेला अश्वनी कुमारले भाङ र धतुरो, गाँजा, बेल आदिको औषधिबाट भगवान भोलेनाथको व्याकुलतालाई शान्त गरिदिनु भएको थियो। त्यसै कालदेखि त्यसै समयदेखि भगवान शिवलाई धतुरो, गाँजा, बेल आदि अत्यन्त प्रिय छन्। यदि कुनै सच्चा मनले पवित्र मनले भक्तहरूले यदि पवित्र मन आफ्नो भगवान भोलेनाथको हृदयमा प्राण प्रतिष्ठा गरी यदि यी चिजहरू भगवान भोलेनाथलाई चढाउँछ, कुनै पनि इच्छा र मनोकामनाका साथमा निश्चय रूपमा तपाईँका पूर्ण हुन्छन् भनेर शास्त्रोक्त रहेका छन्। अब अर्को नम्बरमा भाङ, भगवान शिवलाई अत्यन्तै प्रिय भएको चिज भाङ हो। शिवजी सधैँ ध्यानमग्न रहनुहुन्छ, त्यसैले भोले बाबालाई भाङले ध्यान केन्द्रित गर्न सहयोग गर्छ। भाङ खाएर बाबा जहिले पनि परम आनन्द र सन्तुष्टि लिनुहुन्छ। समुद्र मथनमा निस्किएको विष देवादिदेव महादेवले सारा संसारको सुरक्षा र कल्याणको लागि आफ्नो घाँटीमा राख्नुभएको थियो। भगवान भोलेलाई औषधि स्वरूप भाङ दियो, त्यसैले कारण भोले बाबा हरेक प्रकारको नकारात्मक आत्मसात गरेको हुनाले भाङ पनि अत्यन्तै प्रिय छ। त्यसकारणले हामीले भोले बाबालाई अत्यन्त भक्तिभाव र श्रद्धाभावसँग भाङ चढाउँछौँ भने त्यस व्यक्तिका कुनै पनि मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्। कपुर दोस्रो नम्बरमा भगवान शिवलाई कपुर अत्यन्तै प्रिय छ। यसै गरी कपुर गौरम अवतार करुण अवतारम अर्थ जुन कपुरको सम्मान उज्यालो छ, कपुरको सुगन्धले वातावरणलाई नै पवित्र बनाउँछ। भगवान भोलेनाथलाई यसको सुगन्ध एकदमै प्रिय छ। त्यसकारणले तपाईँले भगवान शिवलाई कपुर या आरतीको समयमा कपुरबाट गरेमा पूजामा अत्यन्तै कपुर महत्त्व पनि छ। त्यसकारणले कपुरले हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। अब अर्को नम्बरमा दुध। श्रद्धालु भक्तजनहरू, साउन महिनामा दुधको सेवन निषेध छ। यो महिनामा दुध सेवन गर्नाले स्वास्थ्यका लागि गुणकारी हुनुको साटो हानिकारक हुन सक्छ। त्यसैले साउन महिनामा दुधको सेवन नगरेर भगवान भोलेनाथलाई, शिवलाई अर्पण गर्ने शास्त्रोक्त कथन र विधान रहेको छ। यसकारणले यदि भक्ति र भावसँग तपाईले भगवान भोलेनाथका कुनै पनि मन्त्रहरू जप गर्दै, यदि तपाईले ओम नमः शिवाय मन्त्र जप गर्दै जति सक्नुहुन्छ दुध धारा दुध अभिषेक गर्यो भने उस व्यक्तिलाई जीवनका सबै मनोकामनाहरू पूर्ण हुनेछन् भनेर बताइएको छ। अनि चामल, यदि भगवान भोलेनाथलाई चामललाई अक्षता पनि भनिन्छ। अक्षताको अर्थ हुन्छ जुन अक्षय हुने, अजर हुने, अमर हुने, कहिल्यै नमेटिने। त्यसको रङ सेतो हुन्छ। शिव पूजामा अक्षताको प्रयोग अनिवार्य हुन्छ। कुनै पनि पूजामा कुमकुम, गुलान, बेसार, अबिर आदि अर्पण गरेपछि अक्षता चढाइन्छ। अक्षता बिना शिवजीको पूजा अपूर्ण हुन्छ र पूर्ण हुँदैन भनेर शास्त्रोक्त रहेको छ। यसकारणले भगवान भोलेनाथलाई यी पनि अत्यन्तै प्रिय छ। अनि यसै गरी चन्दन, भगवान भोलेनाथ शिवलाई अत्यन्त छिटो प्रसन्न बनाउनका लागि चन्दनसँग सम्बन्धित अत्यन्त शीतलताको सँग जोडिएको छ, अत्यन्त आनन्दसँग जोडिएको छ। कसैले यदि टीका लगाइसक्दाखेरि चन्दनको टीका लगायो भने तपाईलाई मस्तक चिसो रहन्छ, ठन्डा रहन्छ, शान्त रहन्छ, रिस उठ्ने मान्छेलाई रिस उठ्दैन। यसकारणले शीतलसँग जोडिएका कारणले भगवान शिवजीलाई निधारमा चन्दनको त्रिपुण्ड लगाउनुहुन्छ। चन्दनको प्रयोगले अधिकांश हवन गर्दा पूजामा तिलकको रूपमा बाँधी प्रयोग गरिन्छ भने साथै यसको वासनाले वातावरणलाई पनि सुगन्धित गर्छ र शिवजीलाई चन्दन चढाउनाले समाजमा मान, सम्मान, यश, कीर्ति बढ्नाले शास्त्रोक्त कथन रहेका छन्। यसै गरी भस्मको अर्थ पवित्र, त्यो पवित्रलाई जसलाई भगवान शिवले जलिसकेको अंश खरानीलाई तपाईले पवित्र मान्नुभएको छ। र यसै गरी एउटा कथा पनि छ, आफ्नो पत्नी सतीले जब स्वयं अग्निमा आहुति गर्नुभएको थियो र त्यसै बेलामा क्रोधित शिवजीले आफ्नो पत्नीको अन्तिम निशानी मान्दै आफ्नो तनभरि लगाउनु भएको थियो र ताकि सती जहिले पनि आफ्नो साथ होस्, त्यसैले पनि भोले बाबालाई भस्म अत्यन्तै प्रिय छ। अनि रुद्राक्ष, भगवान शिवलाई रुद्राक्ष पनि अत्यन्तै प्रिय छ र भगवान स्वयंको आँसुबाट निस्केको भनेर भनिन्छ। भगवान शिवजीलाई रुद्राक्षको उत्पत्ति कथा विशेष गरेर पार्वतीसँग भन्नुभएको थियो। कुनै पनि समयमा भगवान भोलेनाथलाई, शिवजीलाई 1000 वर्षसम्म समाधि लिनुभएको, त्यसबेला समाधि पूर्ण भएपछि भगवानको मन जब बाहिर जगतमा आयो, जब जगतको कल्याणका लागि भगवान महादेवले आफ्नो आँखा बन्द गर्दा महादेवका आँखाबाट जलको बिन्दु पृथ्वीमा झर्यो, त्यसै आँसुबाट रुद्राक्षको वृक्ष उत्पन्न भयो र शिवजीको इच्छाले भक्तहरूले हितका लागि त्यो वृक्षलाई फैलाउनु भयो र त्यस वृक्षमा जुन फल फल्यो त्यो नै रुद्राक्ष हो। र उपयुक्त वस्तुहरू भगवान भोलेनाथलाई चढाउँदा चाँडै प्रसन्न हुने र मनोकामना इच्छाहरू पूर्ण हुने र शास्त्रमा दिने कुराहरू उल्लेख गरिएका छन्। र श्रद्धालु भक्तजनहरू, अब भगवान भोलेनाथलाई चढाउन त धेरै उपायहरू छन्, म अझै पनि तपाईँलाई जानकारी दिन्छु, तर यी 11 चीज अत्यन्तै महत्त्वपूर्ण छन्। यदि भगवान भोलेनाथलाई प्रसन्न बनाउनका लागि दही अभिषेक, मह अभिषेक, यसै गरी दालको अभिषेक, तिलको अभिषेक, गहुँको अभिषेक, जौको अभिषेक, अनेक प्रकारका चिनीबाट अभिषेक हामी गर्न सक्दछौँ, जसले भगवान भोलेनाथ अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ, आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। राधे श्याम, ओम नमः शिवाय, हर हर महादेव। कुनै पनि सोमबारको यसरी व्रत बस्दै हुनुहुन्छ भने यी कार्यहरू हजुरहरूले सबै गर्नुहोला। तपाईँको मनोकामना इच्छाहरू अवश्य नै पूर्ण हुनेछन्। र म यस भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुने नै छु। आजको लागि यति नै। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर।